14। विक्रम सम्वत 1903 आश्विन 3 गतेको दिन राति 10 बजेको समयमा गगन सिंहलाई अज्ञात व्यक्तिले गोलीको निशाना बनाई थरै मारेछ। शोक सन्देश जाहेर गर्न उसको छोरो बजीर सिंह रुँदै कराउँदै हनुमान ढोका राजदरबार आयो। साथमा जङ्गबहादुर पनि। धेरैजसो दरबारका अङ्गरक्षक गगन सिंहले भर्ना गरेका थिए। स्तब्ध भए। गारतमा खलबल मच्यो। यस रहस्यमय हत्याकाण्डमा ठुल्ठुला व्यक्तित्व, यहाँसम्म कि भाइ भारदार, मन्त्रीमण्डलका सदस्यदेखि लिएर प्रधानमन्त्री समेतको भित्री हात रहेको कुरा चर्चा परिचर्चामा आयो। बढ्दो भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कार, नातावाद, कृपावाद र बदअमलीबारेको जनगुनासो देशमा व्याप्त थियो। त्यसको दुष्प्रभावले सुरक्षा सैनिकहरू पहिलेदेखि भाइ भारदारसित रुष्ट। अहिले त्यो हत्याकाण्डमा प्रधानमन्त्री समेतको संलग्नताको आशंकाले झन रिसाए। फौजी नियम कानुन अनुसार आफूमाथिका वरिष्ठ भारदारहरूका विरुद्ध बोल्न नहुने हुनाले केही भनेनन्। मनमनै मुरमुरे। निर्मम हत्याको दुःखदायी खबरभित्र दागचोकमा द्वारपालिकालाई मुखासिर गरे। त्यहाँबाट राजारानीको जुनापमा जाहेर हुन पुग्यो। महारानीले झ्यालबाट हेरिन्। चोक चिरागले उज्यालो। त्यो प्रकाशको विपरीत कप्तान बजीर सिंहको मुख चुक घोप्टिएको जस्तो कालो निलो। त्यही सङ्ग्रालिएको चेहरातिर दृष्टि दिएर महारानीले सोधिन्, तेरो बाबुलाई मार्ने को हो? बजीर सिंहको बक फुट्नुभन्दा आँसु झर्नु अधिक हुन थाल्यो। हात जोडेर काँपिरह्यो। जङ्गबहादुर पनि उत्तिकै विह्वल थियो, तैपनि अघि बढेर बिन्ती गर्यो, सरकार, अनर्थ भयो। पूजामा बस्नुभएका काजीलाई कसैले गोली हानी मार्यो। महारानीले आफ्नो राजनीतिक आकाङ्क्षाले पिलपिले दियो झ्याप्प निभेको अनुभव गरिन्। कसको काम होला? को होला त्यो अधम? गगन सिंहको हत्या गर्नेबारे देवदूतले उमालाई लेखेको प्रेमपत्र जङ्गबहादुरको हातमा नपरेको होइन, तर त्यो चिठी उसले आफ्नो भाइ बद्री नरसिंहलाई पढ्न लगाएको थियो बेहोरा बुझ्न। त्यस युगमा प्रेम विवाह अभद्र व्यवहार मानिन्थ्यो। त्यसै कारण भाइले दाईको सामु आफ्नो प्रेमोद्घाटन गर्नु उचित देखेन। चिठीको बेहोराको आनका तान अर्थ लगाएर दाईलाई भुलभुलैयामा राख्यो। अहिले यहाँ दरबारतिर आउन लागेको बखतमा पनि दाई भाइबीच काने खुसी भएको थियो। भाइले भूतप्रेतको बाण लागेर गगन सिंह मरेको तर्क पेश गर्यो। त्यसमा दाईले विश्वास गरेन। महारानीलाई साँचो उत्तर चढायो, हत्याराको पत्तै छैन सरकार। सरकारको शोक, क्रोध, क्षोभको सीमा रहेन। त्यसै समय मुक्तियारी तरवार लिएर चार पाँचवटी धाई सुसारेका साथमा गगन सिंहको घर ढोकाटोल पुगिन्। दरबारबाट करिबमा गगन सिंहको मृत देहबाट रगतको छिर्को बगिरहेको त्यही बेगिलो छिटा समक्ष प्रतिज्ञा गरिन्, यो हत्याको बदला लिन सकिन भने म लक्ष्मी देवी नै होइन। मृतकको अन्त्येष्टि क्रियाकर्मका निम्ति राष्ट्रकोषबाट लाख रुपियाँ निकासा भयो। साथै गगन सिंहका तीनवटी विधवा सती जानबाट रोकिए। तत्पश्चात शवयात्रा राजकीय सम्मानका साथ लाने हुकुम दिइन्। नेपालको इतिहासमा प्रजाका निम्ति राजकीय सम्मानका साथ अन्त्येष्टि क्रिया गरेको यो प्रथम उदाहरण, साबिकमा कहिल्यै नभएको। हत्याको विषयमा मौकामा औपचारिक जाँचबुझ नगरेर चुप बसेमा हत्याराले प्रोत्साहन पाउने। भविष्यमा महारानीको अन्य खास पक्षानुग्रहमाथि पनि यस्तै हिंसात्मक हमला हुन सम्भव। अत अपराधीलाई पत्ता लगाएर दण्ड दिनु श्रेयस्कर ठानिन् महारानीले, राज्यको दायित्व पनि। भोलिपल्ट दिनभरि त्यस सम्बन्धमा महारानी र विश्वासपात्र दासहरूबीच गोप्य विचार विमर्श भयो। पुतलीले बाप बैरी साध्ने मौका पाए। भएभरका भारदार तथा राजकर्मचारीहरूलाई बोलाएर एकै ठाउँमा एकैपल्ट केरकार गर्ने परामर्श चढाई सुटुक्क। त्यो खासखुसमाथि महारानीको सकारात्मक ध्यान गयो। राति जङ्गी कोटबाट सामेली बिगुल बज्यो। राजारानी त्यहाँ सवारी हुने सूचना पाउन साथ मौसुको गातकादी सुरक्षाका निम्ति सैनिक टोली कोटभित्र पसे। नाका नाकामा उभिन पुगे। धेरैजसो मूलद्वारमा थुप्रो लागे। मट्टीतेलको दुर्लभतामा काठमाडौँ समसाँझै अन्धकारमा डुबिसकेको थियो। तर कोटको सानो आँगन चिराग, मैनबत्ती र उज्याली काठले प्रकाशयुक्त छ झलमल्ल। आपतकालीन बिगुल बज्नासाथ भाइ भारदार राज्य व्यवस्थाको प्रथा र परम्परा अनुसार कोटमा सामेल हुन दगुरे। अर्धरात्रिमा एकाएक कुदाकुद परेकाले धेरैजसो भारदार निशस्त्र थिए। शस्त्र हुनेहरूको पनि मूलद्वारमा तैनात चपटेले भित्र लान दिएन। खडविक्रम शाह प्रधानमन्त्रीको छोरो भएकाले उसको तरवारमाथि सेन्ट्रीले आँखा लगाउन आँटेन। ऊ एकजना सशस्त्र भित्र पस्यो। जङ्गबहादुर र मृत गगन सिंहको मिल्ती थियो। साथै पछिल्लो मारिएको खबर दरबार पुर्याउने प्रथम व्यक्ति पनि जङ्गबहादुर भएको पृष्ठभूमिमा ऊ र उसका भाइहरू यो हत्याबारे शङ्काहीन हुनु स्वाभाविकै हो। सशस्त्र भित्र छिर्न पाए। राजदम्पतिको पदार्पण भयो अन्तपुरको स्यानब्यानसहित। त्यसभित्र पुतली चाकर्नी पनि। अधिकांश पदाधिकारी हाजिर भइसकेका, सबै भय र शङ्कामा डुबेका। गगन सिंहलाई मार्ने को हो? अब के हुने होला? यही अन्यलपूर्ण स्थितिलाई हृदयगम गरेर जर्नेल अभिमान सिंहले कुनै भयानक दुर्घटना हुन सक्ने सूचना महाराजधिराजमा जाहेर गर्यो। प्रधानमन्त्री फतेजङ शाह आइ नपुगेकाले उनलाई कोटको तनावपूर्ण स्थितिको खबर गर्न जङ्गबहादुरले आफ्नो भाइ बमबहादुरलाई उनको घर नारायणहिटीमा पठायो। यसै अवसरमा महारानीले जङ्गबहादुरलाई गगनसिंहको हत्याराबारे पुनः सोधिन्। राज्यको सम्पूर्ण प्रशासकीय अधिकार कान्छी महारानी राज्यलक्ष्मी देवीको हातमा आएपछि पाँडे भारदारहरू खुल्लम खुल्ला सुरेन्द्रको पक्ष लिन थाले। उनकै पूर्ण रूपले एकलौटी चाकरी गर्ने भए। यस अवस्थामा कान्छी महारानीलाई आफ्ना समर्थक थापाहरूको सहायताको ठूलो आवश्यकता थियो। भीमसेन थापापछि थापा खानदानमा माथवर सिंह थापा जेठा पाठा थिए। ब्रिटिस सरकारतिरबाट 1000 रुपियाँ प्रतिमास भत्ता पाई सिमलामा बसेका। कान्छी महारानीले राजाको अनुमतिबाट उनलाई शीघ्र काठमाडौँ आउन बोलावट पठाइन्। अवश्य उनलाई स्वदेश फर्कन हर्ष लाग्यो होला, तर सरासरी काठमाडौँ आउन उचित देखेनन्। दरबारको वस्तुस्थिति राम्ररी अध्ययन गर्नका निम्ति गोरखपुरमा रोकिए। यति वर्षको देश त्यागपछि उनी फर्कने कुराले काठमाडौँमा प्रसन्नता छायो, उत्साह पनि। महारानी राज्यलक्ष्मी देवी समेत थापाको आगमनको प्रतीक्षामा उद्दीप्त भइन्। उनलाई यथाशीघ्र लिएर आउन एक शिष्टमण्डल भारत गोरखपुर पठाइयो। आफ्नो सुरक्षाको पूर्ण विश्वास भएपछि उनी काठमाडौँ आए, तर सहरभित्र पसेनन्। काठमा बसेर राजधानीको मेलोमेसो अध्ययन गर्न लागे। उनको भान्जो जङ्गबहादुरले उनीसित भेटेर परिस्थिति थापाहरूको पक्षमा भएको सूचना दियो। तब अप्रिल 17 तारिक 1843 ईसाको दिनमा राजकीय सम्मान र स्वागतका साथ उनी राजारानीका दर्शन भेटका निम्ति उपस्थित भए। तत्कालै उनलाई प्रधानमन्त्री पद ग्रहण गर्न आग्रह गरियो। आफ्नो पुरानो शत्रु पाँडे खलकसित बदला चुकाउने उत्तम अवसर उनले गुमाएनन्। स्पष्ट बिन्ती चढाए, भीमसेन थापा उप लागेको राजद्रोहको मुद्दामा निष्पक्ष विचार नभएसम्म म पनि थापा भएको नाताले एउटा अपराधीमा गनिएको छु। यस्तो छुट लागेको स्थितिमा मैले कुनै राजकीय पद स्वीकार गर्न उचित पर्दैन, इन्साफ पाऊँ। उनको माग अनुसार भारदारहरूको विशेष पञ्चायतले भीमसेन थापा दोषरहित घोषित गरिए। यस मुद्दामा पाँडे पक्षको बयान लिँदा यो सिद्ध भयो कि उनीहरूले थापाहरूको सत्यानाश गर्नका निम्ति महाराज धिराजलाई जानी जानी असत्यको अन्धकारमा राखेका हुन्। यस अपराधका निम्ति न्यायिक समितिले कसुरदार पाँडेहरू र तिनका सहयोगीलाई प्राणदण्डको फैसला सुनायो। फलत पाँडे परिवारका मुख्य व्यक्ति करवीर पाँडे र कुलराज पाँडे तत्कालै मारिए। त्यस समयमा भूपू प्रधानमन्त्री रञ्जङ पाँडे बिरामी थिए। मृत्युशय्यामा ऐया कष्टप्रद आवाजमा रोइरहेका। उनले काटिनु परेन, तर बेइज्जती साथ उसको सडकमा प्रदर्शन गरियो। घर फर्केर आएको केही घण्टापछि मृत्यु भयो। भीमसेन थापाको मुद्दा हेर्ने कनकसिंह महतले पनि पाँडेहरूकै साथ काटिनु पर्यो। जनश्रुति अनुसार कनकसिंह निर्दोष थियो। उसले उक्त मुद्दाका सम्बन्धमा जे जति कागज पत्र कृत्य तयार पारेको थियो ती सबै स्वर्गीय महारानी साम्राज्य समक्ष उनको हुकुम अनुसार गरिएको। बुद्धिमान कार्कीको ओठ र नाक काटिए। वंशराज बस्नेतले नाक गुमाउनु पर्यो। पाँडे परिवारका अन्य 40 जना व्यक्तिको सर्वस्व हरण भयो, देश निकालामा परे। पाँडे परिवार यस प्रकार निर्मूल पारिएकाले लक्ष्मीदेवीको अभीष्ट साधना पूरा हुने बाटामा कुनै तगारो बाँकी रहेन। खुसी भइन्, तर राजा राजेन्द्रको मनमा चिसो पस्यो। माथवर सिंहलाई प्रधानमन्त्री बनाउने काममा ढिलाइ गर्न लागे, एकौटा बहाना बनाएर। आखिर भारदार फौजी अफिसर साधारण जनताको आग्रह र सर्वोपरि महारानी लक्ष्मीदेवीको धिपीले गर्दा राजेन्द्र विक्रम शाहले माथवर सिंहलाई 25 डिसेम्बर 1843 ईसामा प्रधानमन्त्री र प्रधान सेनापतिमा मनोनित गर्नुपर्यो। परन्तु नवनियुक्त प्रधानमन्त्री सिंहबाट महारानी लक्ष्मीदेवीले जुन कुराको अपेक्षा गरेकी थिइन् त्यो कदापि पूरा नहुने भयो, किनकि सिंहले अनुभव गरे कि केवल महारानीको इच्छापूर्तिका निम्ति सुरेन्द्रलाई हटाएर उसको स्थानमा रणेन्द्रलाई युवराजाधिराज बनाउनु युक्तिसङ्गत नभएको मात्र होइन, घोर अपराध हो। स्वयं राजेन्द्र विक्रम शाह र सम्पूर्ण भारदार एवं फौज पनि राज्याधिकारका क्रममा पर्ने यो व्यक्तिक्रम कदापि रुचाउन्नथे। त्यसका अतिरिक्त उनलाई यो पनि विश्वास थियो कि प्रयत्न गरिएको खण्डमा सुरेन्द्रको आदत सुधार्न सकिन्छ। उनी यति छिप्पिसकेका छैनन् कि सुधारको सारा प्रयत्न विफल होस्। बरु मौका परेको बेला बखतमा उनी राजेन्द्र विक्रम शाहलाई सुरेन्द्रका निम्ति गद्दी छोडिदिने कुरा चलाउन पनि चुक्दैनथे। यसरी माथवर सिंहको अवस्था विलक्षणको हुन पुग्यो। फौजमा उनको निकै प्रतिष्ठा र नाम भएकाले उनलाई सजिलैसित पदभार मुक्त गर्न मिलेन, सैनिक विद्रोह हुने डर। त्यसै कारण महारानी राज्यलक्ष्मी देवी र गगन सिंहको मिलोमतोबाट माथवरको हत्या स्वयं उनको भानिज जङ्गबहादुरद्वारा गराउने षड्यन्त्र तयार भयो। जङ्गबहादुरले नाइनास्ती गरेको खण्डमा उसको पनि ज्यान नबच्ने धम्की देखाइयो। यस षड्यन्त्रमा राजेन्द्र विक्रमको पनि सहमति भयो। फलत 17 मे 1845 ईसाको 11 बजे राति महारानीको पेटमा शूल चल्यो अनि त्यही न्यु गरी प्रधानमन्त्री माथवर दरबारमा डाकिए। महारानीको पेटमा शूल चलेको न्युमा कुनै अनिष्टको आशंका नगरी उनी दरबार आइपुगे। माथि कोठाको पर्दा पछाडि बन्दुक लिएर जङ्गबहादुर खडा थियो अनि गगनसिंह। माथवर सिंहले ढोकाको सङ्घार नाघ्नासाथ पर्दाभित्रबाट बन्दुकका दुई गोली छुटे। एक गोली उनको मस्तिष्कमा लाग्यो, अर्को छातीमा। उनी धलमलिँदै महाराजा धिराज अगाडि लड्न पुगे। दुवै हात फैलाएर आफ्नी माता र छोराहरूका निम्ति दयाको भिक्षा मागे। त्यहाँ उपस्थित 8 पहरियाले उनको कम्मरमा तरवारले चोट पुर्यायो, अङ्गभङ्ग गर्यो। भोलिपल्ट चौतरिया फत्तेजङ शाहलाई प्रधानमन्त्री पद थाम्न हिन्दुस्तानबाट झिकाइयो। उनी नआइपुगेसम्म राजारानीको प्रत्यक्ष शासन चल्यो। सेप्टेम्बर 1845 ईसामा चौतरिया फत्तेजङ प्रधानमन्त्रीमा मनोनित गरिए। उनले गगनसिंह, अभिमान राणा र दलभञ्जन पाण्डेलाई पनि आफ्नो मन्त्रीमण्डलमा सम्मिलित गरे। महारानीको विशेष कृपाको फलस्वरूप गगनसिंह प्रधान सेनापतिमा पनि नियुक्त गरियो। अन्य समस्त विभागको कामकाज र हेरविचारको अधिकार पनि उसैलाई सुम्पियो। वास्तवमा प्रधानमन्त्रीको समस्त जिम्मेवारीको उपभोक्ता हुन पुग्यो गगनसिंह। फत्तेजङ नामको मात्र प्रधानमन्त्री रहे। गगनसिंहको कृपा पात्र भएको कारणले जङ्गबहादुर जर्नेल बनाइयो। मन्त्रीमण्डलमा नभए पनि कुनै मन्त्रीभन्दा उसको प्रतिष्ठा कम थिएन। उसले गगनसिंहको चुरीफुरी चुलीमा पुग्यो। ऊ कसैलाई तेर्दैन, महारानीको नाममा आफू खुसी हुकुम ठोक्छ। यस्तो प्रतीत हुन थाल्यो मानव ऊ दोस्रो राजा थियो। कामको व्यस्तताले पनि उसलाई धेरैजसो महारानीको खोपीमा बस्नु पर्थ्यो। साध सोधका निम्ति पुरानो बैठकै भएको कारण कहिले भित्र दरबारमा खाने, सुत्ने, लाडिएर बोल्ने। यसरी महारानी समक्ष न्यासे पल्टिएको दरबारियाहरूलाई मन परेन, ईर्ष्या गर्न थाले। महारानी र गगनसिंह बीच कुत्सित सम्बन्ध भएको अफवाह फैलियो, जसले गर्दा गगनसिंहलाई पनि माथवर सिंहलाई जस्तै गरेर जङ्गबहादुरद्वारा मराउन भारदारहरूबीच गुप्त परामर्श भयो। तर गगनसिंह र जङ्गबहादुरको घनिष्ठता बढ्दै गएकाले उपर्युक्त मोटो जङ्गबहादुर समक्ष कसैले मुख फोर्न आँटेका थिएनन्। मोटो न जोतोको स्थिति थियो। यस्तो आफूले जान्नु न सुन्नुको अवस्थामा महारानीबाट गगनसिंहको हत्याबारे सोधिएको सवालको जवाफ चढाउन असमर्थ छ जङ्गबहादुर। विचलित मुख लगाएर उभिरह्यो, बोलेन। साथै महारानीको प्रश्नलाई अनुत्तरित छोड्न पनि खतराले खाली थिएन। महारानी बारम्बार त्यही जिज्ञासा दोहोऱ्याइरहेकी छिन्, गगनसिंहको हत्यारा को हो? जङ्गबहादुर असमञ्जस स्थितिमा पर्यो। के भनेदेखि महारानीको कोप भाजनबाट बच्न सकिने हो गम्न लाग्यो। अन्ततोगत्वा महारानीको आशय बमोजिम नजिक उभिएको काजी वीर किशोर पाण्डेतिर लक्ष्य गरेर मुख खोल्न बाध्य भयो। महारानी, कुरा बिन्ती चढाउन घाँटीसम्म आएको छ, भनिहाल्न आँट पुग्दैन, कहीँ ठिक ठाउँमा पर्दैन कि? जुङ्गा चल्यो कुरा बुझिन् महारानीले। उनलाई सबै भारदारमाथि शङ्का थियो, सबैलाई दण्ड दिनुपर्ने, केवल सजाय तोक्नका निम्ति कुरा कोट्याइरहेको एकजनालाई अचानो बनाउन। अब बिना हिचकिचाहट वीर किशोरलाई तुरन्त कैद गर्न हुकुम दिइन्। वीर किशोर समातियो। उसलाई अपराध स्वीकार गराउन महारानी स्वयं क्रुद्ध नागिनी झैँ माथिबाट फाल हाल्दै तल पताङ्गिनीमा आइपुगिन्। वीर किशोरले अनभिज्ञता जाहेर गर्यो। त्यसले महारानीको क्रोधाग्निमा घृताहुतिको काम गर्नु सिवाय केही भएन। अभिमान सिंहलाई वीर किशोरले टाउको तुरन्त काट्न आज्ञा गरिन्। अभिमान सिंहलाई वीर किशोरको टाउको तुरन्त काट्न आज्ञा गरिन्। अभिमान सिंह अन्कनायो। महाराज धीराजको आज्ञा बिना वीर किशोरको शिर छेदन गर्न साफ नामन्जुर गर्यो। महारानीले लोग्नेको मुखतिर हेरिन् परमाज्ञाका निम्ति। यति बेलासम्म राजेन्द्र नबोली बसेका थिए देवमूर्ति चाहिँ। अब कुरा आफ्नै थाप्लामा पर्न लागेको देखेर उनी यस सम्बन्धमा प्रधानमन्त्री फत्तेजङको पनि राय चाहिन्छ भनी उनलाई दाकी ल्याउने निहुले बाहिर निस्के। राजाबाट कोटको भयावह अवस्थाको यथार्थ सूचना पाउनासाथ फत्तेजङ घरबाट कोटतिर हिँडे, तर कोटको द्वारपालले उनी एकजना बाहेक उनका लावा लस्करलाई भित्र जान दिएनन्, त्यही पनि असुरक्षित अवस्थामा। भारदारहरूको मनमा गगनसिंहको हत्या जङ्गबहादुरले गरेको भ्रम परेको छ, किनकि उनीहरूबीच 8-5 यस्तै गुप्त सरसल्लाह हुने गर्दथ्यो। यही मिथ्याबोधको कारणले भारदारहरू र जङ्गबहादुरका भाइबीच पहिले वक्रभावको भनाभन सुरु भयो, पछि उत्तेजित खडाजङ्गी। जङ्गबहादुर विचारशील छ, बोल्दैन। महारानी ख्यालबाट लगातार क्रोधातुर बाणीमा गगनसिंहको हत्यारा को हो? उत्तर नआएकाले प्रश्नकर्ता पुनः तल ओर्लिन्। नाङ्गो तरवार उझ्याउँदै सरासर स्वयं वीरकिशोरको टाउको काट्न जाइलागिन्। फत्तेजङ र जङ्गबहादुरले जम्ला हात गरेर छेकेकाले फर्किएर माथि जान बाध्य भइन्। तर अझ उनको रिस सेलाएको थिएन। गगनसिंहको हत्यारा पत्ता नलगाई तिमीहरू कोही पनि बाहिर जान पाउँदैनौ। फत्तेजङ, अभिमान सिंह र जङ्गबहादुरको मातहतमा झनै तीन तीन पल्टन रहेको थियो। आफ्नो अन्तर्गतका सेनालाई खबर गर्न अभिमान सिंह बाहिर निस्किन हिँड्यो, तर सम्पूर्ण राष्ट्र सेनाको प्रभुभक्ति राजदरबारप्रति भएकाले निस्किन पाएन। गारतले रोक्यो। उसलाई आफू विरुद्ध अन्याय, अत्याचारी, भ्रष्टाचारी आदि जनगुनासोको कारणले फौजमाथि दुष्प्रभाव परेको जानकारी छैन। कोट बाहिर फुस्किने प्रयत्न गर्यो। यो उसको ठूलो भूल थियो। बल मिचाई गरेर बाहिर उम्किन लागेको आरोपमा उसको छातीभित्र सङ्गिन रोपिदियो सैनिकले। ग्वाम्म रगतको फोरा छुट्यो। त्यही रुधिर धाराले भित्तामा लेख्यो, गगनसिंहलाई मार्ने जङ्गे हो। प्राणहीन भयो। उपयुक्त आरोपलाई फत्तेजङको छोरो खड्गविक्रम शाहले तुरन्त समर्थन गर्यो। यो सबै बदमासी जङ्गेकै हो। कडा वाक्यले विरोध नगरेमा खड्गविक्रमको आरोप सदर ठहरिने डरले जङ्गबहादुरको भाइ कृष्णबहादुरले मुख छोड्यो। झुटा चौतरिया, चुप लाग। यस्तै बकबक गरिस् भने तँ पनि अभिमान सिंह झैँ मारिएलास्।
हजुर सम्बोधनवाची शब्दको मान्यता प्राप्त शाह घरानालाई कँवर केटाले तँको संज्ञा प्रयोग गरेको खड्किएछ खड्गविक्रमलाई। त्यही पनि यस्तो भिडमभिडको स्थितिमा एक्कासी कृष्णबहादुरमाथि तरवारको वार गर्यो। सहसा यत्रो ठुलो साङ्घातिक हमला होला भन्ने सोचेको थिएन कृष्णबहादुरले। असावधानीमा बचाउका निम्ति हात उठाउँदा उसको दाहिने हातको बुढी औँला काट्यो। रगत तरर चुइन थाल्यो। घायल भाइ कृष्णबहादुरको रक्षा गर्न बमबहादुर झाइलाग्यो, तर उसको तरवार म्यानमा बाँधिएकाले तरवारमा गाँठो फुकाउन सकेन। खड्गविक्रमले उसमाथि पनि प्रहार गर्ने मौका पायो। दैव संयोग खड्गविक्रमले हानेको तरवारको टुप्पो दलिनमा ठोकिएकाले मारक उप पुरा मार पर्न पाएन, सामान्य चोट लाग्यो। बमबहादुर अझ तरवार थुत्ने प्रयत्नमा छ, सकेको छैन। खड्गविक्रमले दोस्रो मारका निम्ति तरवार उझ्याइहाल्यो। यसै समयमा धीर शमशेरले बिजुली चम्केको गतिमा आएर तरवारको एक चोटमा खड्गविक्रमलाई कम्मरमा हानेर दुई टुक्रा नपारेको भए बमबहादुरको ज्यान कदापि बच्ने थिएन। खड्गविक्रमको मृत्युले स्थिति झन् गम्भीर भयो। डामाडोल चौतरिया अत्यधिक बहुसङ्ख्यामा थिए। राजपूत भएको कारणले पनि तोम शरणमा जान भएन। निहत्था लड्न तयार परे। आफ्नो साङ्ग्रामिक अवस्थालाई काबुमा ल्याउने हेतुले जङ्गबहादुर लम्किँदै फत्तेजङनिर पुग्यो। पुत्र शोकले बियल बाबु जङ्गबहादुरको कुरा सुन्ने पक्षमा भएनन्। अन्य भारदारको लहलहीमा लागे। गगनसिंहको हत्यारा जङ्गबहादुर हो कराउँदै महारानी कहाँ जान भर्याङ उक्लन थाले। उनको पछि पछि मेरो कुरा सुन्नुहोस् भन्दै जङ्गबहादुर दगुर्यो। एक अङ्गरक्षक भर्याङको शिरमा उभिरहेको थियो, कसैलाई पनि महारानी समक्ष प्रस्तुत हुन नदिन। उसले जङ्गबहादुरको मुखमा हेऱ्यो। त्यहाँ अवश्य सिकिस्त भाव देख्यो होला। नजिक खडा राम आलेलाई फत्तेजङ उप गोली चलाउने आज्ञा दियो। गोली लाग्नासाथ फत्तेजङले ऐया भन्न पनि पाएन। प्राणहीन भएर भर्याङबाट लड्दै तल पछारिन पुगे। पटाङ्गिनीको अर्कातिर रणदीप सिंह र गोप्रसाद शाहमा मुड्का मुड्की चलिरहेको थियो। अघिल्लाले धर्मपरायण मनोवृत्तिको कारणले होला निशस्त्र प्रतिद्वन्द्वी विरुद्ध हतियार चलाएन। दुवै जुधारूबीच द्वन्द्व युद्ध सुरु भयो। यसै बखत बमबहादुर र कृष्णबहादुर आएर गोप्रसादलाई बिताइहाले। तत्क्षण शीश महलको झ्यालबाट काट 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 भन्ने आदेश आयो। त्यो स्वर महारानीको हुन सक्छ, नहुन पनि, या अन्य अडभङ्गेको, सम्भाव्य उमा या पुतलीको। जसको आवाज आए पनि गारदमा कम्पुले भारदारहरूलाई छपाछप काट्न थाले। जसको आवाज भए पनि गारदका कम्पुले भारदारहरूलाई छपाछप काट्न थाले। कोटको पटाङ्गिनी अब पुरा हत्यास्थलमा परिणत भयो। तथापि फत्तेजङको भाइ वीरबहादुर शाहको नेतृत्वमा चौतरिया दलले निकै पराक्रम देखाए। पछि साथ साथ जो अझ पनि सैनिकको सामना गरिरहेका थिए तिनको हिम्मत पनि हराएर गयो। उनीहरू अँध्यारोमा जता पाए उतै भाग्न थाले। कोही होचो पर्खाल नाघेर उम्के, कोही नालको बाटो, कोही प्राण रक्षाको कुनै उपाय नदेखी मुर्दाहरूकै बीचमा मरे झैँ घोप्टिए। केही मानिसहरूको ज्यान जङ्गबहादुरका भाइहरूले बचाए। बाँच्ने मध्ये फत्तेजङका भाइ रन्सुल शाह पनि थिए। मध्यरात्रिदेखि प्रारम्भ भएको यो लामो भयङ्कर नरमेध उज्यालो नहुँदै समाप्त भयो। धेरैजसो दियालो र चिराग निभिसकेका, कुनै मधुरा, दुई तीन ठाउँमा महाद्वीप जस्ताको तस्तै प्रकाशयुक्त थिए। देवदूत, जननी स्वरले, देवदूत। रक्तपाती आफ्ना घाउचोटमा मलमपट्टि गर्न व्यस्त थिए। कोही रक्तरञ्जित हतियार धोई पखालीमा। स्त्रीजनको बोलाउतिर कसैको ध्यान गएन। काममा एकचित्त रहे। जङ्गबहादुरले कुनै व्यक्ति उप हतियार चलाउन नपरेकाले उसलाई धुने पखाल्ने प्रश्न आएन। लौलुहान व्यक्तिमाथि चिन्तित दृष्टिले हेरिरह्यो, कबै जनसङ्घारमाथि। कुनै घोप्टो परेर मरेको, कुनै उत्तानो, कोही घुसरुक्क, कसैको टाउको छैन, कुनै मुर्दा प्याक प्याक मुख बाहिरहेका, कुनै छटपटाइरहेका। स्वास्नी मानिसको स्वरले देवदूतलाई धाकेको आवाजले जङ्गबहादुरको एकत्रित चिन्तन भङ्ग भयो। बोलाउनेतिर पुलुक्क हेऱ्यो। उमालाई चिन्यो। उसको बाबु गगनसिंहलाई सम्झ्यो, जसको अनुकम्पाले ऊ उन्नतिको शिखरमा लम्किन थालेको थियो। देवदूत, पुनः स्वर पारी उमाले आफ्नो अभिमुख दिशातिर नजर गाडेर देवदूत, छिनछिनको अन्तरालमा। उपर्युक्त नामको मान्छेलाई धुइँ पत्ता लगाएर खोजिसकेको थियो जङ्गबहादुरले। कहीँ फेला नपरेकाले देवदूत जीवित मानिस होइन, प्रेतात्मा हो भन्नेमा विश्वस्त। तैपनि उमाले हेरेर सम्बोधन गरेको कोणतिर आँखा गाडिरह्यो। सोच्न थाल्यो, यस्तो लासको विभत्स स्थितिमा उमाले देवदूतलाई खोज्नुको कारण उसको पागलपन पनि हुन सक्छ या पितृशोकको बेचैनीमा प्रेत देहलाई ढाक्न पुगेकी। यस्तै तर्क वितर्क खेलिरहेको थियो उसको मनमा। साँच्चीकै उसले आँखा गाडेर हेरिरहेको अँध्यारो कोणतिरबाट एउटा धमिलो मनुष्य आकार निस्क्यो। उमातिर जान लागेको दृष्टिगोचर भयो। त्यो अस्पष्ट आकृतिलाई पिशाच आत्मा ठानेर तरवारको बिडमा हात पुर्यायो जङ्गबहादुरले जुझ्ने मन छुवाले। परन्तु जसै मान्छेको लुप्ताकार लमक लमक अघि बढेर महाद्वीपको उज्यालो भूभागमा छर्लङ्ग देखिन पुग्यो, जङ्गबहादुरको आश्चर्यको सीमा नाग्यो। देवदूत भूत होइन, मान्छे रहेछ। त्यही पनि उसको आफ्नै साइलो भाइ बद्री नरसिंह चिन्यो। कहिले भाइतिर जिल्ल परेका आँखा तिखार्छ, कबै देवदूतलाई बोलाउने अन्यासक्तापति। बाबुको हत्याले छोरीको चेहरा शोकाकुल हुनुपर्ने हो।
आँखामा आँसु, त्यस्तो शोक सन्तप्त चिन्ह केही छैन अनपरा, उल्टै प्रेम मिलनको उमङ्ग छ, श्रीवृद्धि र मायालु मुस्कान। प्रेम परिलुप्तको रङ्गढङ्ग र प्रेमपत्रको जोड घटाउबाट जङ्गबहादुरलाई अहिले झल्यास स्मरण हुन आयो कि यी प्रेमी प्रेमिकाबीच अवरोध बनेको कारणले गगनसिंहको वध भएको हो खुद प्रेमीद्वारा। अत उसले पनि यी अनुरागीको प्रेम मिलनमा बाधक बन्न मनासिब ठानेन, बरु रुखको आडमा पुरापुर छेकिएर परिस्थितिको अध्ययन गर्न थाल्यो। मौन। प्रेमी कहिले उज्यालो कहिले अँध्यारो ठाउँबाट लुक्दै छिप्दै प्रेमिका कहाँ आइपुग्यो। उमा सम्बोधन गरेर भन्यो, लहरो तान्दा पहरो गर्जेको देख्यौ? प्रश्नको अक्षरश अर्थ थियो उमालाई अपनाउनका निम्ति गगनसिंहको हत्या नगरी भएन। ऊ एकजनालाई मार्नु पर्दा यत्रो ठुलो नरसंहार हुन पुग्यो। बल्ल जङ्गबहादुरले कोत पर्वको मुख्य आधार तत्त्व बुझ्यो। उमाले बुझ्ने वास्तै गरिन, भिन्दै बनी बनाऊ योजना रहेछ उसित। हतारिँदै प्राणनाथ हिँड्नुहोस्, माथि महारानीको दर्शन गर्न जाउँ, तपाईँलाई प्रधानमन्त्री पदका निम्ति हामी सिफारिस गर्दछौँ। फेरि मजबुरबाट तपाईँमाथि सकारात्मक सोचाइ राखिबक्सेको छ। प्रियतमले प्रधानमन्त्री पदलाई लात मार्यो। प्रिया, प्रधानमन्त्री पद नै जीवनको लक्ष्य होइन, मलाई तिमी पाए पुग्छ, कुनै ओहदाको लालच छैन। तिमी मेरी जीवन हौ, मेरो आत्मा। चरीचुम्बन वर्षाउन थाल्यो। चुम्बी युगल कोत परिसरबाट भाग्नका निम्ति पर्खालमाथि उक्ले। ईर्ष्या, द्वेष, जालझेल, षड्यन्त्र र राजनीतिलाई परित्याग गरेर प्रेम सागरमा फाल हाले, अदेख भए। तत्क्षण माथिबाट पुतली ओर्लिए। खोज तलासका आँखाले चारैतिर हेरी स्वर दबाएर दाख्न थाले, जरसाब, जरसाब। जङ्गबहादुर जरसाब देखा पर्यो। पुतली हतारिँदै बोली, देख्नुभयो जरसाब, उमा र देवदूत भागेका। हामी पनि यहाँ नबसौँ, परिस्थितिको फाइदा उठाएर भागौँ। यस्तो सुनौलो मौका फेरि कहिले आउने छैन। प्रेमालिङ्गनका लागि अघि बढी, जाउँ भागौँ। पलायनका निम्ति यो सुझाव बेमनासिब थिएन, किनकि भारदारहरू परमधाम पुगिसकेका, केही सैनिक गगनसिंह मार्फत भर्ना भएकाले निशर्त उमाका पक्षपाती, कोही पुतलीका आफन्त, कुनै जङ्गबहादुरको मातहतका हुनाले पुतलीलाई भगाउन आइतबार थिएन। तर जङ्गबहादुरले त्यसो गर्न चाहेन। हप्कायो, धत, सरकारमा जाहेरी नगरी यहाँबाट तिमीलाई गुम पार्नु दण्डनीय काम हो, गाल पर्छ, पाप लाग्छ। सम्झाए, यो पुण्यभूमि हो राजदरबार। प्रेमीको नकारात्मक भावले पुतलीको चित्त दुखेछ। मुरमुरी। ठुलाको बोल सानाको मोल भन्छन्। तपाईँ जस्तो मर्दले आफ्नो बाचा बन्धन तोड्नु नामर्दी हो, ठुलो पाप। भनी मलाई लाने बाचा गर्नुभएको होइन बुङताङमा पहिलो पटक भेट हुँदा? आफ्नो वचन पुरा गर्ने ताकमा छु। बीचमा कुरा काट्यो जङ्गबहादुरले। त्यसका निम्ति धैर्यको आवश्यकता छ। तातै खानु, जल्दी मर्नु गर्न हुन्न। भर्याङ उक्लन अघि बढ्यो, पुतली पछि लागे। सैनिकले रोकेन। उहिले एक दिन जङ्गबहादुर र पुतली अहिलेको झैँ साथ साथ महारानीको दर्शन गर्न जाँदा जङ्गबहादुर घोक्रे ठ्याकमा परेको अभिनय गरेर महारानीका पाउमा पछारिन पुगेको घटना स्मरण भएछ पुतलीलाई। उक्त अनुचिन्तन याद दिलाउँदै हाँसो गरी, तपाईँलाई मैले तल चोकदेखि माथि कचहरी बैठकसम्म गलहत्याउँदै ल्याएको भ्रममा परेर गगनसिंह काजीले झन्डैले मलाई ठटाउनु भएको थियो। सोधी, सम्झना छ तपाईँलाई? त्यो चाखलाग्दो प्रसङ्ग जङ्गबहादुरले बिर्सेको थिएन, तैपनि केही प्रतिक्रिया जनाएन। महारानीको जयकार पुकार्दै मौसुको जुनाबमा हाजिर भयो। 5 पटक झुकेर आदाब अर्ज गर्यो। महारानीलाई गगनसिंहको साटो अर्को कर्मठ मतियार जङ्गबहादुर पाएकोमा सान्त्वना मिल्यो। उत्ति नै खेर युवराजा धीराज सुरेन्द्रलाई त्यहाँको भयङ्कर रक्तपातको दृश्य देखाउन आज्ञा दिए। त्यसको तात्पर्य थियो सुरेन्द्रलाई तर्साएर काशीतिर भगाउने अनि रणेन्द्र शाहलाई युवराज धीराज बनाउने। काजी रामकृष्ण कंवर, बाल नरसिंह जस्ता कट्टर राजभक्तको सन्तान जङ्गबहादुरले राष्ट्रिय एकताको प्रतीक राजगद्दीको मर्यादा क्रममा तलमाथि पार्न किन मन पराउँथ्यो? उसले महारानीको हुकुम बमोजिम सुरेन्द्र कोर्टमा उपस्थित गरायो अवश्य, तर बाटामा उनको कान फुक्यो कि यस घटनाले डराउनु पर्ने कुनै आवश्यकता छैन। उनको गातगाडीको सुरक्षाको अभिभारा लियो। त्यति बेला झिसमिस उज्यालो हुन लागिसकेको थियो। लासहरू सम्बन्धित हकवालाहरूलाई सुम्पिने काम भइरहेको थियो। त्यहीबीच महारानी राज्यलक्ष्मी देवीबाट जङ्गबहादुरले प्रधानमन्त्री र प्रधान सेनापति पद प्राप्त गरे। भोलिपल्ट प्रधानमन्त्री र प्रधान सेनापति पदमा नियुक्त भए बापत जङ्गबहादुर नियमअनुसार महाराजा धीराज राजेन्द्र विक्रम शाहकहाँ दाम राख्न गए। गत रातको हृदय विदारक घटनाले राजा रुष्ट रहेछन्। जङ्गबहादुरलाई प्रधानमन्त्रीको जङ्गी पोसाकमा देख्नासाथ क्रोधयुक्त स्वरमा चर्किए, कसको हुकुमले राज्यका यतिका भारदारहरू र अफिसरहरूको हत्या भएको? सबै काम कुरा महारानीकै हुकुम मुताबिक तामेल गरिएको हो। जङ्गबहादुरले हात जोडे। महारानीलाई स्वयं सरकारबाट राज्यको मुख्तियारी प्राप्त छ। राजा अझ बढी कुपित देखिए। रानीको तालुको छाला पैतालामा पुर्याउने झोकमा उनको खोपीभित्र पसे पाखुराको बाउला मास्तिर सार्दै। अघिल्लो रातसम्म लोग्नेको केही धक मान्थिन् रानी। आज उनका विरोधी भारदार कोही छैनन्, सबै सखाप। जङ्गबहादुरलाई प्रधानमन्त्री र प्रधान सेनापतिमा उनले नै नियुक्त गरेकी। यस्तो सर्दो बन्दो स्थितिमा लोग्नेको पाखुरा खैँचाइसित किन डराउँथिन् महारानी? जोइपोइबीच कडाकडी कुरा पर्यो, खैँचाखैँची। राजामा निश्चयात्मक समझदारीको दौर्बल्य र कूटनीतिरहित महत्वाकांक्षा भएकाले उनको पक्षपाती हुन खतराले खाली देख्दैनन् जङ्गबहादुर। रानीको वकालत गर्न थाले। रानी र प्रधानमन्त्रीको संयुक्त स्वरमा सामु राजाले आफूलाई तुरो टिङ्गरो महसुस गरे, डराए। रानीको हौसला बढ्यो। आफूलाई सर्वेसर्वा ठानिन्। स्पष्ट शब्दमा लोग्नेलाई औँलो ठड्याएर चेतावनी दिइन् कि अझ पनि उनका ज्येष्ठ पुत्र रणेन्द्रलाई राजगद्दीको प्रथम उत्तराधिकारी बनाइएन भने शीघ्र नै अर्को रक्तपात मच्चिने, जसको तुलनामा गत रातको हत्याकाण्ड नगण्य ठहरिएला। यो पूर्व जनाउको तात्पर्य थियो लोग्नेलाई समेत मृत्युको घाटमा पुर्याइदिने धम्की। राजालाई ज्यान जोगाउने चिन्ता पर्यो। महारानीको धम्कीको केही उत्तर नदिई सरासर भवानी सिंहको साथमा हात्ती चढेर पाटनतिर लस्किए। लोग्ने तर्सेकाले अरू बढी आँटबाँट पाइन् स्वास्नीले। तर्सुवाको झन बढी तेजोवध गर्नका लागि तत्कालै भवानी सिंहको शिर छेदन गर्न आज्ञा दिए र एक सुबेदारका साथ 50 जवान सैनिक पठाइन्। ती सैन्यले राजाको सवारी बीच बाटोमा रोकेर उनको अगाडि नै महारानीको मृत्युदण्डको आदेश अक्षरशः पालन गरे। राजाले प्रतिरोध गर्न सकेनन्। घोसे मुन्टो लगाएर पाटनतिर लागे चुपचाप। यस्तै भीरुताको कारणले गर्दा स्वास्नीले जङ्गबहादुरलाई दबाव दिन लागिन् यथाशीघ्र रणेन्द्रलाई राजगद्दीमा बसाउन। परन्तु जङ्गबहादुर पनि पुरानै भारदारका सन्तान थिए। राजगद्दीको मर्यादा क्रममा तलमाथि पार्न कदापि नमान्नेवाला। महारानीको चेप कहिले नसुनेको, कबै नबुझेको, कबै बिर्सिएको बहाना गर्न लागे। अब त झन् महारानीको दर्शनमा समेत एक्लै जान पनि छोडे। हप्ता, महिना, वर्ष बित्यो। जङ्गबहादुरको आलेङ तालेङ नीतिले महारानीको मनमा आफ्नो आकाङ्क्षा परिपूर्ति नहुने शङ्का उत्पन्न भयो। आखिर 13 अक्टोबर 1849 ईसाको दिन एक दासीको हातद्वारा जङ्गबहादुर कहाँ पत्र पठाइन्, जसमा सुरेन्द्र शाह र उपेन्द्रलाई मार्ने आज्ञा थियो। जङ्गबहादुरको स्थिति यस समयसम्म पर्याप्त बलियो भइसकेको थियो। यस पत्रले झन् मजबुत पार्यो। अब उनलाई न महारानीको कुनै डर न वास्ता। उत्तरमा लेखिदिए कि धार्मिक र नैतिक दुवै दृष्टिले पाप ठहरिएको यस्तो अपराध मबाट कदापि हुन सक्दैन। व्यक्तिगत सम्बन्ध जस्तो भए पनि प्रधानमन्त्रीको हैसियतमा मेरो केही राजकीय कर्तव्य छ, त्यसैले पनि म यो आज्ञा पालन गर्न असमर्थ छु। पत्रको अन्त्यमा लेखिएको थियो कि यस प्रकार राजकुमारहरूको हत्या गर्ने विचार राखे बापत स्वयं मुक्तियार महारानी पनि देशको प्रचलित कानुन बमोजिम दण्ड सजायको भागी बन्नुपर्नेछ। महारानीले प्रत्यक्ष रूपमा यस पत्रबारे कुनै नराम्रो प्रतिक्रिया देखाइनन्, तर भित्रभित्रै उनी जङ्गबहादुरको हत्या गराउने षड्यन्त्र रच्न लागिन्। यसपालि उनको अभिष्ट साधना पूरा गराउने सूत्रधार वीरध्वज बस्नेत छानियो। माथवर सिंह र जङ्गबहादुरबाट धोका खाइसकेकीले यसपल्ट उनले वीरध्वजलाई तामा, तुलसी र हरिवंश छुन लगाए। आफूप्रति सदा इमान्दार रहने र जङ्गबहादुरका साथै सुरेन्द्र विक्रम र उपेन्द्र विक्रमलाई पनि मार्ने षड्यन्त्रमा सक्रिय रूपले सामेल हुने बाचा बधाइन्। वीरध्वजले महारानीको चित्त बुझायो। वीरध्वजको दुर्भाग्य र जङ्गबहादुरको सौभाग्यले गर्दा किरिया हाल्ने ठाउँमा पुतली साक्षीका रूपमा राखिएकी रहेछ। दुवैतिरको चिठी आदान प्रदानको जानकारी छ उसलाई। एक किसिमको मस्यौदा कर पनि। जङ्गबहादुरको ज्यान खतरामा देखेर पुतलीको मनमा जौतिल छड्किन लाग्यो, कसरी जङ्गबहादुर कहाँ खबर पठाउँ? दैव संजोग दरबारको पण्डित विजयराजसित भेट भएछ उसको। पण्डितको हातबाट जङ्गबहादुर कहाँ छुस्केर पठाई सुटुक्क। षड्यन्त्रको योजनाअनुसार जङ्गबहादुर भोज भतेरका निम्ति हनुमान ढोकाभित्रको भण्डार खाल चोकमा दाकिने अनि परमधाम पुर्याइने, जसरी माथवर सिंहको वैकुण्ठवास भएको थियो। यही कपटपूर्ण योजना कार्यान्वित गर्नका निम्ति एक उपयुक्त दिनमा जङ्गबहादुरलाई भण्डार खालमा दाकेर ल्याउन वीरध्वज खतियो। उक्त षड्यन्त्रको रहस्योद्घाटन भएकाले जङ्गबहादुर आफ्ना भाइहरू र विश्वास परेका 4 पल्टन फौजका साथ दरबारतिर प्रस्थान गरे, हात हतियारले लैस। बाटामा उनलाई दलबलसहित आउन लागेको देखेर वीरध्वजको सातो पुत्लो उड्यो, भाग्न पनि पाएन। अग्रपङ्क्तिका सिपाहीहरूसित भन्यो, म प्रधानमन्त्रीसित भेट्न चाहन्छु। कृष्णबहादुरले उसलाई निरस्त्र पारेर जङ्गबहादुरको अगाडि लग्यो। जङ्गबहादुरलाई देख्नासाथ वीरध्वजले हडबडाउँदै भन्यो, महारानी तपाईँलाई भेट्न चाहिबक्सन्छ। व्यङ्ग्यबाणले घोचे जङ्गबहादुरले, स्वयं तपाईँलाई नै प्रधानमन्त्री पद बक्सिएपछि अब मसित महारानीको के वास्ता रह्यो र? यत्तिकैमा कप्तान रनमेयर अधिकारीले वीरध्वजलाई दुई टुक्रा पार्यो। दरबारतिर अगाडि बढे। त्यहाँ पुग्नासाथ जङ्गबहादुरको आज्ञाअनुसार त्यहाँ तैनात भएका फौजहरूले आत्मसमर्पण गरी केही गरेनन्। विरोध गर्नेहरूलाई मारे, कोही भागे। यस हत्याकाण्डलाई इतिहासमा भण्डारखाल पर्व भनिन्छ।